सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट अहिले म संस्कृति पार्कको मौनता क्षेत्रमा आइसकेको छु। यहाँ मौनता क्षेत्रको अब कन्स्ट्रक्सनको कामहरू लगभग सुरु भइसकेको छ। त्यो अनुसारै यहाँ कामहरू गरिरहेको छु। यहाँनिर यसको मेजरमेन्टको लागि विशेष गरी यहाँबाट यहाँनिर ठ्याक्कै सेन्टर बनाएर यो धागो तन्काएकोबाट यसरी चाहिँ यहाँनिर गर्दैछु। यो माथि टपमा हिजो अलिअलि सफा गरेर आएको, फेरि यहाँनिर ओहो यहाँ सबैले आएर फोहोरै गरिदिने है, भएन भएन बाँदरले शुद्ध आएर फोहोर गरिदिनु थालेछ। यहाँनिर पुरा हगेर पिसाब फेरिदिएर गर्दैछ। मान्छेले फेरि बोतलहरू ल्याउँदै पानी खाँदै यसरी यहाँ फाल्ने यस्तो राम्रो ठाउँमा। मान्छे र बाँदरमा के फरक भएर अब यस्तो छ यहाँको। बल्ल बल्ल अब यहाँको यो अब चाहिँ भने यो ओभरफ्लो हुन छोडेछ है। ओभरफ्लो भएर तल्लो सेक्सन सबै यो पानी पानी भएर लेबै लेउ भइसकेको थियो। यो ओहो ल बाँदरले ल लास्टै विजय गर्न थालेछ है ल। यहाँनिर ल मान्छेले आएर बोतलहरू फालिदिने त है, बाँदरले आएर हगिदिने पिसाब फेरिदिने। ल यस्तो छ है। तर पनि हामीले चाहिँ सफा गर्नुपर्छ। सबै ज्ञानी हुन्छन् भन्ने त छैन 100% होइन, कोही अज्ञानी पनि हुन्छन्। अज्ञानलाई चाहिँ ज्ञानले चाहिँ मार्ने हो खासमा। त्यसो भएको कारणले अहिले हाम्रो विशेष गरी नेपालमा केही ग्याजेमाजे हुन लागेको जस्तो देखिएको छ, विशेष गरी सुनसरीमा भएका घटनाहरू होइन। यो हामी सभ्य समाज निर्माणभन्दा पनि हामी चाहिँ अझ ढुङ्गे युगतिर फर्किँदैछौँ कि भन्ने पनि भान भइरहेछ। त्यसो भएको कारणले यति बेला संयमित हुनको लागि पनि सम्पूर्णमा आग्रह गर्दछु। हामीले बुद्ध ज्ञानलाई, भगवान् बुद्धको ज्ञानलाई हामीले चाहिँ अनुसरण गर्नुपर्छ। यो मौकामा हामी एकदम शान्तिको खोजीमा हामी लाग्नुपर्छ। हरेक व्यक्ति, हरेक सहर, हरेक गाउँ, हरेक क्षेत्र हामी जब ज्ञान प्राप्त गर्दैनौँ, अज्ञानी हुन्छौँ, तब समस्याहरू धेरै सिर्जित हुन्छ। कसै कसैले विशेष गरी राजनीति गर्नेहरूले ज्ञान भएर पनि अज्ञानी भइरहेको अवस्था हो हाम्रो मुलुकको चाहिँ। किनकि समस्या खडा गरेर त्यसमा आफू खेल्ने र आफ्नो एउटा अस्तित्व निर्माण गर्ने एउटा प्रक्रियाको कारण पनि हो समस्या। त्यो चाहिँ हामी जनताहरूले बुझ्नुपर्छ के हो समस्या भनेर, किन यस्तो भइरहेछ भनेर। जति चाँडो बुझ्यौँ हामी त्यति नै छिटो विकसित हुन्छौँ, विकास हुन्छ होइन, सभ्य समाज निर्माण हुन्छ। अन्यथा यो मुलुक द्वन्द्वमा फसिसकेपछि त्यहाँबाट निस्कनलाई जति रुवान्डा, इथियोपिया, सोमालियाहरूलाई लागेको थियो होइन, 30औँ वर्ष 40औँ वर्ष पछाडि गृहयुद्धबाट उनीहरू भर्खर निस्केर अहिले विकास उन्मुख एउटा राष्ट्र बनेको छ। हामीले त्यो कुरोलाई पनि बिर्सनु हुन्न, नकार्नु हुन्नलाई। आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो हरेक कुरोलाई स्थापित गर्नुपर्छ, त्यो जगेर्ना गर्नुपर्छ, त्यो सही हो। तर त्यसो गरिरहँदाखेरि अरूको अस्तित्वलाई पनि हनन गर्नु हुँदैन होइन, त्यो पनि बुझ्नुपर्छ। यो दुइटै कुरा बुझ्न सक्यो भने हामी कसैमा त्यस्तो ईर्ष्या, मनमुटाव होइन हुँदैन। त्यो नबुझेको कारणले अथवा एउटा त्यस्तो एउटा शक्तिहरू छन् होइन, त्यस्तो व्यक्तिहरू हुन्छन् जो अघि मैले भने द्वन्द्वको आगोमा रोटी सेक्नेहरू हुन्छन् होइन, त्यसले हामीलाई मेनिपुलेट गरिरहेको हुन्छ, भन्नुको मतलब गलत प्रचारहरू गरिरहेको हुन्छ।
त्यसले गर्दाखेरि पनि हामीलाई समस्या भएको। त्यस्तो समस्याबाट हामी अब निस्कनुपर्छ भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। र यो मौनता क्षेत्र ग्रिन बुद्धको एउटा थिम पनि त्यही हो। कमसेकम घर परिवार समाज सहरमा विभिन्न किसिमको स्ट्रेसहरू हुन्छ होइन, पीडाहरू भइरहेको होला, त्यो चिजलाई चाहिँ यहाँ आएर रिलिज गर्ने ठाउँ होस् भनेर नै यहाँ ग्रिन बुद्ध प्राकृतिक बुद्धको एउटा स्ट्याचु राखेर, मूर्ति राखेर बुद्धको ज्ञानलाई होइन बुद्धत्व प्राप्त गर्ने कोसिस गरौँ भन्ने हेतुले यो निर्माण गरेको। विशेष गरी मलाई तत्कालीन मेयर हर्क साम्पाङजीले दिनुभएको टास्क थियो, त्यसमा मैले आफ्नै तरिकाले यसमा यो टास्कलाई निर्वाह गरेको थिएँ होइन। यो मलाई स्वतन्त्र रूपले यो टास्क गर्न दिइएको थियो। त्यसमा दिदीबहिनीहरूको मेहनत होइन, श्रमदान, संसारभरिको दाताहरूको सहयोगबाट चाहिँ यो निर्माण गरिदिएर हामीले नगरलाई दिएका थियौँ। तर बाटो नभएको कारणले गर्दाखेरि यो अझेलमा परिरहेको थियो। त्यसलाई अब हामी चाँडै बाटो बनाएर हामी सुन्दर ठाउँ बनाउँदैछौँ र सम्पूर्णलाई यो क्षेत्रको महत्त्व बुझि नै सक्नु भएको छ। अब चाँडै नै तपाईँहरू सबैको लागि सहज हुनको लागि यो वातावरण बनाउँदैछ है हामीले। अहिले भने म अब टोटल अस्ति यसको एक्ज्याक्ट निस्केको थिएन लम्बाइ कति भनेर, त्यसो भएको कारणले आज चाहिँ यसको अब लगभग यसको एक किसिमको रेखाङ्कन गरियो। अब चाहिँ कहाँबाट बाटो कसरी जान्छ भनेर गर्नलाई यहाँनिर यसको एक्ज्याक्ट मापन गर्दैछौँ अहिले म, त्यसकै लागि यहाँ आएको छु है त। ल, इन्ची टेप लिएर म मापनको लागि जाँदैछु है। यो प्यागोडा शैलीको चौतारादेखि माथिसम्मको 22 मिटर रहेछ है। यहाँनिर ल, यहाँसम्मको चाहिँ 22 मिटर रहेछ। तल्लो सेक्सनहरूमा नाप्दै जानेछु अब चाहिँ। आज यो पहिलो सेक्सनको कामहरू चाहिँ यहाँबाट माथि हो। यहाँबाट यसकै रिफरेन्स लिएर माथिबाट गर्ने हुनाले यो चाहिँ पहिलो काम गरियो। र आजदेखि यहाँ गर्छ यसलाई जग बनाइसकेर माथिल्लो सेक्सन फेरि भोलि पर्सि गरेर जस बिहिबारसम्म हामी यो माथिल्लो सेक्सनसँग कनेक्ट गर्नेवाला छौँ। र आउने बिहिबार, बुधबार र बिहिबार व्यापक यो खन्ने कामहरू चाहिँ हुन्छ भने यसको कामहरू चाहिँ बिस्तारै हामी गर्छौँ। अब हाम्रो कन्स्ट्रक्सनको काम सुरु भयो। अस्तिसम्म सरसफाइ यो गोरेटो बनाउने यसको कामहरू भइरहेको थियो भने ल यहाँ साइड हाइट हुन्छ भनेर यसलाई चाहिँ फेरि कटिङ गरेर डाँडालाई नै कटिङ गर्दैछौँ है, माथिको डाँडालाई। त्यहाँदेखि माथि फेरि अर्को कटिङ गरेर हामी निकाल्दैछौँ सर्लक्कै। गर्दाखेरि 60, 33 न 66, 86, 87, 88 मिटर रहेछ पक्का। यो जस्तो बाटो छ त्यस्तै घुमाउँदाखेरि 88 मिटर हुने रहेछ यसको जम्मा लेन्थ चाहिँ। कुनै कुनै सेक्सनहरूमा चाहिँ निकै अब अप्ठ्यारो पनि हुनेछ। ल, यो यसरी बग्ने ठाउँ, यो चाहिँ यो ग्लेसियर बगे जस्तै यो बगिरहन्छ, यो बालुवा मात्रै भएको कारणले गर्दा। त्यसो भएको कारणले यहाँ यो माथिबाट जहाँ यो बेन्ड भएको छ त्यहाँबाट तलसम्म ग्याबिङ पनि पछि हाल्नुपर्ने छ। यहाँ झन्डै झन्डै 20 मिटर जति ग्याबिङ हाल्नुपर्ने छ। र सबैभन्दा अप्ठ्यारो सेक्सन भनेको यो सेक्सन हो। यो सेक्सनमा एकदम ब्यान्ड गरेर लानुपर्ने हुनाले एकदम ब्यान्ड टाइट पनि होइन, एकदम फ्ल्याट ब्यान्ड गर्नुपर्ने हुन्छ, नत्र भने टाइटमा चाहिँ एकदम स्टेप बढी हुन्छ, रेलिङ घुमाउन पनि गाह्रो हुन्छ। त्यसो हुनाले यहाँ चाहिँ अप्ठ्यारो सेक्सन यही हो यहाँको। लगभग लगभग यो मुनिको अब यो रुखलाई सायद हामी चलाउँदैनौँ, यो चलाउनु पनि हुन्न। यसलाई तलबाट स्याट्ट घुमाएर लिएर अलिकति गर्नुपर्ने हुन्छ। यहाँ तलबाट यो सिमेन्ट बोकेर अझै हामीसँग स्टक छ सिमेन्ट त्यहाँनिर अलिकति। यहाँ ब्लक पनि यसरी आइसकेको छ। अहिले घर बनाउँदा यो ब्लक एकदम राम्रो रहेछ, इँटाको भन्दा राम्रो पनि सस्तो, अलिक सस्तो नि पर्दछ इँटाको, किनभने अब इँटाको जोड्दाखेरि लेबर अलिकति मिस्त्री चार्ज पनि बढी, किनभने थोरै सानो हुन्छ इँटा अनि धेरै लाउनु नसक्ने भएको कारणले गर्दाखेरि। र यो चाहिँ ठ्याक्क 12 इन्च, 6 इन्च र 4 इन्चको हुँदछ यसको चाहिँ चौडाइ चाहिँ। ल यहाँनिर गोर्खा स्ट्रिटमा एउटा बटरफ्लाई अघिदेखि यहाँनिर उड्नु खोजिरहेछ, उड्छ फेरि यहीँ बस्छ होइन। के को स्मेल आएर यिनीहरू यसरी आकर्षित हुन्छ कुनि होइन। ल ल यहीँ घुम्दै बस्छ फेरि र तल। ल अहिले चाहिँ म याक्थुङ पाटीमा आएर यहाँ सरसफाइ गर्दैछु। यहाँ निकै फोहोर थियो, अस्ति हामीले यहाँ सिमेन्ट राखेर पनि अलिकति फोहोर भएको थियो भने यहाँ यो चाहिँ पात पतिङ्गरहरू पुरै फोहोर छ यहाँनिर। अहिले यहाँ मैले जोड्नु खोजेको चाहिँ यो मैले भयङ्कर ठुलो काम गरेको भन्ने चाहिँ होइन, तर यसरी बनाएर मात्रै हुँदैन, यो बनाएको संरचनामा मर्मत सम्भार सरसफाइ गर्नु जरुरत छ। यहीँ माकुराले पुरै जालो लगाएर यस्तो अवस्था छ यहीँ याक्थुङ पाटीको फोहोरहरू होइन, यस्तो थुप्रै छन्। यो चाहिँ अब हरेक दिन यसरी सरसफाइ गर्नुपर्ने हो। त्यो सरसफाइको चाहिँ एकदम कमी महसुस भइरहेछ यहाँनिर, किनभने ठुलो एरिया छ, निकै गाह्रो हुन्छ यो सबै एरिया कभर गर्नलाई। त्यो भएर स्टाफहरूलाई पनि कर्मचारीलाई पनि अलिकति प्रशिक्षण यहाँ निर्देशन दिने पनि छैन। यहाँ आफ्नो खुसी आउने, आफू कता मन लाग्छ त्यतै गर्ने चलन छ। र मैले पटक पटक भनेको छु, विशेष गरी यो याक्थुङ पाटी र मौनता क्षेत्र एकदम हेला गरिएको क्षेत्रमध्ये पर्छ। त्यो भएर आ होस् भन्न सक्दिनँ म पनि, आफूले गरेको आफूले जिम्मा लिएर गरेको चिजको सक्दो सहयोग गर्नुपर्छ, मेरो पनि दायित्व भनेर म गरिरहेको छु। यस्तो तरिकाले चाहिँ लामो समय यो संरचनाहरू चाहिँ रहँदैन, थुप्रै मेन्टेनेन्स गर्नुपर्ने भइसकेको छ। चिल्ड्रेन पार्क त्यस्तै भइसकेको छ। एसएनए चौताराको रेलिङको कलर गर्नुपर्ने, पश्चिम साइडको क्षेत्रमा छानासहितको सेड निर्माण गर्नुपर्ने, त्यो त्यत्तिकै भइरहेछ। त्यत्रो पैसा उठ्छ, किन नबनाएको भन्छन्। यस्तो छ है हाम्रो चाहिँ अवस्था। सानो मिसअन्डरस्ट्यान्डिङ होइन, अथवा त्यहाँसम्म सोच विचार नपुगेको पनि हुनसक्छ। त्यसो भए हुनाले सबैतिर ध्यान दिनु पर्यो नगरका नगर प्रमुखले भन्ने हाम्रो। र सबै ठाउँमा त आँखा पुग्दैन, हामी सूचनाहरू दिइरहेको हुन्छौँ। विशेष गरी मैले थुप्रै सूचना नगरको बारेमा म्यासेजहरू गरिदिन्छु म, किनकि त्यो उहाँसम्म पुग्नुपर्छ सबैभन्दा पहिला चाहिँ समस्याहरू, त्यस पछाडि कसरी गर्ने भन्ने कुरो हुन्। तर यहाँ भने चाहिँ संसदीय पार्कमा अलिकति ध्यान नपुगेको कि भन्ने भइरहेछ। ल, याक्थुङ पाटीलाई अलिकति सफा गरेर अब यता लौनतिर पनि जानुपर्ने भयो। यत्रो झारहरू भइसक्यो, यो कटिङ गरिराख्नुपर्छ यसलाई चाहिँ। यसकै कमजोरी छ यहाँ, कमी कमजोरी। आहा, यहाँ चाँप फुलेछ, यस्तो मिठो बास्ना आइरहेछ यतिले है। ल, ए यति फुलेको, आम्मामा यस्तो मिठो बास्ना है, एउटा मात्रै फुलेर छ यहाँ। यो झारमा यहाँनिर मोथे यो अनेक आएर हत्तु बनाएको छ। यो एउटै किसिमको मात्रै भयो भने चाहिँ राम्रो देखिन्छ यस्तोहरू चाहिँ फेरि। ए यति धेरै मोथेहरू छ है, यसलाई हटाउनु पर्नेछ। अनि अरू अन्य झारहरू है, यो कटिङ चाहिँ अब एक दुई दिनमा होला, अलिअलि सरसफाइ गरिदिनु पऱ्यो है म चाहिँ। ल।
छिटो छिटो लु त्यति नै। अब भयो।
अङ्कलले फोन गर्दै हुनुहुन्छ। अङ्कलले फोन गर्दै हुनुहुन्छ।
हामी आएको गाडीको ड्राइभर।
त्यहाँ हर्कबाद सुन, हर्कबाद।